आज भोलि मुक्तिनाथ जाने धेरैको मुखबाट सुनिन्छ। कति धर्म गर्नको लागि जान्छन् भने कति घुम्दै प्रकृतिको आनन्द लिन। सायद बाटोको सुविधा पहिला भन्दा धेरै राम्रो भएर होला विद्यालयहरूले पनि शैक्षिक भ्रमणमा लैजाने गरेका छन्। नेपाली मात्र नभएर भारतीय र अन्य मुलुकका पर्यटकले भरिभराउ हुन्छ हिजो आज। मुक्तिनाथ एक विष्णु मन्दिर हो, हिन्दू र बौद्ध दुवैका लागि पवित्र। यो नेपालको मुस्ताङको थोरङला पहाडको फेदमा रहेको मुक्तिनाथ उपत्यकामा अवस्थित छ। यो संसारको अग्लो मन्दिर मध्ये एक हो। पोखरादेखि मुक्तिनाथ लगभग 175 किलोमिटर रहेको छ। यो स्थल रानीपौवा गाउँ नजिकै छ। गाडी लगायत हवाई सेवाको सुविधा पनि रहेको मुक्तिनाथ धाम मुस्ताङ जिल्लाको थोरङला पहाडको फेदमा 3710 मिटर 12,172 फिटको उचाइमा अवस्थित मुक्तिनाथ एक उच्च सम्मानित पवित्र स्थान हो, हिन्दू र बौद्ध दुवैको लागि। हिन्दूहरूले मुक्ति क्षेत्र भन्ने गर्छन्, जसको शाब्दिक अर्थ मुक्तिको स्थान हो र यो भगवान विष्णु र नेपालको वैष्णव परम्पराको सबैभन्दा पुरानो मन्दिरहरूमध्ये एक हो। थप रूपमा यो 51 शक्तिपीठ देवी साइटहरूमध्ये एक हो। हिन्दू मिथकका अनुसार यो संसार जन्म र पुनर्जन्मको जीवन चक्रको माया भ्रम हो भन्ने विश्वास छ। सबैले यो चक्रबाट छुटकारा पाउन र निर्वाण प्राप्त गर्न खोज्छन्। मुक्तिनाथको भ्रमणले यो लक्ष्य हासिल गर्न मद्दत गर्नेछ। मुक्तिधारा भनिने यस मन्दिरको पछाडिपट्टि 108वटा जलस्रोत छन्, जहाँ गोरु र दुई कुण्ड मन्दिर अगाडिको पोखरीबाट निरन्तर जमेको पानी बगिरहेको छ। यी 108वटा जलस्रोत र दुईवटा कुण्डमा स्नान गर्दा मोक्ष प्राप्त हुने विश्वास छ। मुख्य मन्दिर बाहेक मुक्तिनाथमा अन्य धेरै आकर्षणहरू छन्, जस्तै प्राचीन नरसिंह गुफा, गुम्बा र ज्वालामाई मन्दिर।